हिन्दू धर्मको मूल ध्वनि ओम, यसैबाट जन्म लिन्छ एक दिव्य मन्त्र, ज्ञानको उज्यालो, आत्माको जागरण। आज हामी गहिरो यात्रामा निस्कँदैछौँ गायत्री मन्त्रको रहस्य पत्ता लगाउन, जुन इन्टरनेटमा सबैभन्दा बढी खोजी गरिने मन्त्र हो, गायत्री मन्त्र। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्र सूर्यको स्तुति हो, जुन सूर्य देवताप्रति समर्पित छ। तर केवल सूर्यमा मात्र नभई जसको सांकेतिक अर्थ ज्ञानको सच्चा ज्योति भन्ने पनि हुन्छ, जहाँ भूको अर्थ पृथ्वी, भुवःको अर्थ आकाश, स्वको अर्थ स्वर्ग, यी तीनवटा लोकलाई यसले आफूभित्र समाहित गरेको छ। तत्सवितु, त्यो दिव्य स्रोत जसले हामीलाई ऊर्जा दिन्छ, जहाँ वरेण्यम र भर्ग, जसको तेज के छ, सर्वोत्तम छ, उच्च छ। धीमहि, जसलाई हामी ध्यान गर्छौँ, र अन्त्यमा धियो यो नः प्रचोदयात्, यसले हाम्रा बुद्धिलाई प्रेरणा दिनुहोस्, हाम्रो जीवनलाई सत्यको मार्गमा डोराउनुहोस् भन्ने आशय शाब्दिक रूपमा व्यक्त गर्दछ। गायत्री मन्त्र मात्र एउटा परम्परा होइन। आज सारा विश्वले यसलाई ध्यान र योगमा यसलाई अँगालिरहेको छ। संसारभरि खोजिने यो मन्त्र यति प्रसिद्ध बनिसकेको छ। ज्ञानप्रति मानवीय उत्सुकता दर्शाउन, सत्यप्रति आत्माको लालसा दर्शाउन, शान्ति र सद्भावको गहिरो खोज हो यो। नेपालको शिक्षामा, संस्कारमा, गुरु परम्परामा गायत्री मन्त्रको गहिरो प्रभाव छ। शिक्षकहरूले यसलाई सद्बुद्धिको लागि विद्यार्थीहरूलाई सिकाउँछन्। नेपाली संस्कारमा हर बिहान सूर्यलाई अर्पण गरिने यो मन्त्र जीवनशैलीकै आधार भयो। गाउँमा ढोल मादलसँग गुन्जिने यो मन्त्र सहरमा ध्यान सत्रमा मुटुभित्र गुन्जन्छ। गायत्री मन्त्र सुन्दर छ, आत्मिक छ, दिव्य छ, अलौकिक छ, किनभने यो एक आह्वान हो। के को? ज्ञानको। के को? सत्यको, उज्यालोको, हाम्रो मनलाई शुद्ध बनाउने एक अदृश्य तेजोको, जसको स्पर्शले जीवन उज्यालो हुन्छ। हुनसक्छ तपाईँ कतै अल्झनु भएको छ, तर हरेक बिहान एकपटक यो मन्त्र भन्नुहोस् त। मन्त्र भन्दा शब्दहरू मात्र बोल्नु हुने छैन, यसले जीवन नै बदलिदिनेछ गहिरो अनुभूति सहित। तसर्थ गायत्री मन्त्र एउटा यात्रा हो, एउटा जीवन दर्शन हो। यसको स्मरण गरौँ, ध्यान गरौँ र प्रज्वलित बनौँ। आजको विषयवस्तु यति नै। कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यस्तै सामग्रीहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको पल शुभ रहोस्। हस्त, नमस्ते।